आदरणीय दर्शकवृन्द नमस्कार। फोकस अफ the डेमा यहाँलाई स्वागत छ। म नारायण पौडेल। नेपालको राजनीति राष्ट्रिय राजनीतिको नारामा गुन्जिरहेको छ, तर हरेक दल विभाजित अवस्थामा देखिएका छन्। नेपाली कङ्ग्रेस पछिल्लो पटक विवाद समाधान गर्दै एकताबद्ध देखिएको छ भने एकीकृत नेकपा माओवादी आन्तरिक कलह मिलाउनका लागि व्यस्त छ। त्यसैगरी अर्को ठुलो दल नेकपा एमाले भित्रको किचलो अझै पार लाग्ने अवस्थामा पुगिसकेको छैन। हामी दुईवटा वामपन्थी दल नेकपा एमाले र एकीकृत नेकपा माओवादी भित्रको अन्तर्द्वन्द्वलाई लिएर आजको बहसमा जम्दैछौँ र यो बहसका लागि हामी दुवै पार्टी निकट रहनुभएका एक एकजना विश्लेषकसँग रहनेछौँ। र सुरुमा म एकजना राजनीतिक विश्लेषक एवं नेकपा एमालेका अनुशासन आयोगका केन्द्रीय सदस्यसँग कुराकानी सुरु गर्दछु। यहाँहरूलाई म उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
अमरजी, जुन हिसाबले एमाले लामो समयदेखि कहिले विवाद र कहिले वाद प्रतिवादमा फस्दै आएको छ, एकचोटि यसले विभाजन पनि खेपिसकेको छ। अहिले जनजाति र पहिचानको विषयमा असन्तुष्टहरू विभाजनको तयारी गर्दैछन् भनिएको छ। आयोग के गर्दैछ, अनुशासन आयोग?
हैन, अनुशासन आयोगले अलिकति पहिले मिटिङ बसिकन यस सन्दर्भमा ध्यान आकर्षण गराएको हो र निर्देशन पनि त्यसले दिएको हो। अर्थात् पार्टीभित्रको विषयलाई पार्टीभित्रै बसिकन छलफल गरेर समाधान गरेर जानुपर्छ भन्ने एउटा पाटो। अर्को पाटो भनेको पार्टीले गरेको निर्णयलाई मानिकन जानुपर्छ। पार्टीले जे निर्णय गरेको छ त्यो निर्णयलाई मानिकन जाउँ। निर्णयहरूमा असहमति छ भनेपछि त्यो असहमतिलाई पार्टीभित्रै राखेर जाउँ। छलफलका माध्यमबाट असहमतिका कुराहरूलाई अगाडि बढाउन सकिन्छ र समाधान पनि गरेर जान सकिन्छ। एउटा पार्टीभित्र सबै विषयहरूमा समान धारणा बन्छ भन्ने पनि छैन, विषयहरूमा असमान धारणाहरू पनि आउन सक्छन्। तर निर्णय प्रक्रियामा गइसकेपछि, एउटा निर्णयमा पुगिसकेपछि त्यो निर्णयलाई मानिकन जानु सबैको दायित्व हुन्छ।
तर हामीले तपाईँको पार्टीको उपाध्यक्ष अशोक राईका कुरा सुन्यौँ भने निर्णय गर्ने तहमा हिजोदेखि खाइपाई आएका बाहुन क्षेत्रीयहरूको बाहुल्यता छ र उनीहरूले पहिचान जो शोषित, उत्पीडित, दमित थिए उनीहरूलाई पहिचान दिने कुरामा कन्जुसाइ गरे।
हजुर,
जहाँ हामी उपस्थित भए पनि हाम्रो कुरा बहुमत र अल्पमतका आधारमा टुङ्गाइन्छ, हाम्रो बहुमत छैन भनेपछि पार्टीले गलत गर्यो हामी स्वीकार्दैनौँ भन्नुभयो। पार्टीले गलत गरे पनि स्वीकार्न बाध्य हुनुपर्छ।
अब उहाँले जसरी कुरालाई अगाडि राख्नु भइरहेछ, जसरी बाहिर कुराहरू आइरहेछन् त्यस्तो होइन, यथार्थ त्यस्तो होइन भन्ने मेरो बुझाइ हो। पार्टीका डकुमेन्टहरू छन्, पार्टीका डकुमेन्टहरूमा पहिचानको कुरा गरिया छ, सामर्थ्यको कुरा गरिया छ। त्यसपछि विभिन्न समयमा बसेका सेन्ट्रल कमिटीका बैठकहरू, पोलिट ब्युरोका बैठकहरू, स्थायी कमिटीका बैठकहरूले सङ्घीयताका सम्बन्धमा, पहिचानका सम्बन्धमा, सामर्थ्यका सम्बन्धमा आफ्ना विचारहरू स्पष्ट गर्दै आएको छ। अर्थात् पार्टीले त्यस सम्बन्धमा जो निर्णय गरेको छ त्यो स्पष्ट नै छ। अब त्यहाँ अशोकजी पनि नीति निर्माण गर्ने ठाउँमा नै हुनुहुन्छ। अब यहाँ फेरि एउटा कम्युनिस्ट पार्टीभित्र यो बाहुनहरू बहुमतमा छन्, जनजातिहरू अल्पमतमा छन् भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न होइन। प्रश्न महत्त्वपूर्ण नीतिको हो। यदि नीतिगत रूपमा ठिक छ भने ठिक छ, नीतिगत रूपमा ठिक छैन भनेपछि ठिक छैन भनिकन अगाडि बढ्ने हो। समग्रमा हेर्ने हो भने पार्टीले पहिचानको सन्दर्भमा या जातीय अधिकारको सन्दर्भमा, लिङ्गीय अधिकारको सन्दर्भमा र अन्य सीमान्तीकृत समुदायहरूको सन्दर्भमा जुन अवधारणा अगाडि राखेको छ त्यो अवधारणा ठिक छ। तत्सम्बन्धमा जुन निर्णयहरू पार्टीले गरिकन आएका छ ती निर्णयहरू ठिक छन्। अब अहिले के देखिन्छ भने यो पहिचानको जो राजनीति छ, पहिचानको राजनीतिका सन्दर्भमा अलिकति अतिरेकहरू अगाडि आएका छन्। यसलाई अलिकति लिकदेखि बाहिर गइकन, मार्क्सवादी सिद्धान्तदेखि बाहिर गइकन बुझ्ने,
तर हामीले हेऱ्यौँ भने जस्तो एमाले भित्रको साङ्गठनिक संरचना हेऱ्यौँ भने त्यहाँ माथिल्लो निकायमा एकदमै न्यून छ, जसको कुराहरू उपस्थितिमा मात्रै सीमित हुने अवस्था छ भने चाहिँ त्यस्तोमा अरूको विचार सुनिएन भनेर उहाँहरूले तर्क जुन गर्नुभएको छ त्यो त स्वाभाविक हो नि।
यसलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने नेपाली समाजको विकास प्रक्रियामा हामीले यो कुरालाई हेर्ने हो। पार्टीले सुस्पष्ट रूपमा भन्दै आएको छ कि नेपालमा आदिवासी, जनजाति, महिला लगायतका सीमान्तीकृत समुदायहरूमाथि सामन्ती राज्य सत्ताले उत्पीडन गर्यो, त्यसको उत्पीडनको शिकार उनीहरू भए। जातीय उत्पीडन का सन्दर्भमा सामन्ती राज्यले गरेको जो व्यवहार हो, भूमिका हो, त्यो सबैका अगाडि छर्लङ्ग छ। त्यसकारण हजुर
हस् हस्। नरेन्द्र जङ पिटर हुनुहुन्छ हामीसँग, एकीकृत नेकपा माओवादीको केन्द्रीय सल्लाहकार र राजनीतिक विश्लेषक। माओवादी त चोइटी नै लाग्यो भन्छन् नि,
चोइटिन लाग्दा भन्दाखेरि सङ्घारमा पुगेको, घोप्टे भिरमा पुगेको एउटा अवस्था माओवादीभित्रमा छ। तर त्यसलाई लिकमा ल्याउने पनि प्रयत्नहरू, प्रयासहरू अत्यन्तै प्रतिकूलतामा पनि कसरी चाहिँ यसलाई जोगाउने भन्ने प्रयत्न पनि कार्यकर्ता क्षेत्र चाहिँ कार्यकर्ता लेभलमा अझ ज्यादा चाहिँ अगाडि बढेको छ। नेतृत्व तहमा पनि संवेदनशीलता बढेको छ। कसरी यसलाई घोप्टे भिरमा पुगेको गाडीलाई ठिक लिकमा ल्याउने भनेर एकातर्फ संवेदनशील लागिरहेको छ भने केही चाहिँ बाक्लो दाल खाने अथवा भिन्न भइसकेपछि बाक्लो दाल खाने आफ्नो अझ औकात बढ्छ भन्ने किसिमका यो मनोविज्ञानहरू चाहिँ बढेको छ। हो, तपाईँले भनेकै जस्तै तरिकाले
त्यो दुवै पक्षमा त्यस्तो मनोविज्ञान छ, किनभने कोही गइदियो भने स्पेस खाली होला।
मैले हो त्यो त मानवीय सोच नै हुँदो रहेछ। यो मनोविज्ञान मैले दुइटै पक्षमा पाएको छु।
अब मर्ने बेलामा हरियो काँक्रो भन्छन् नि, अब भोलि विभाजनको दिन भनेर कतिपयले व्याख्या पनि गरेका छन्। अब जब राति बुढी ताती भने जस्तो आखिरीमा आएर नेताहरू तातेको देखिन्छन्। तपाईँले सल्लाह दिनु भएन पहिला?
होइन, पहिलो कुरा त नेपालमा हरेक पार्टी, विभाग, विषय, कार्यकारिणीहरूको अवस्था के हुन्छ भने उहाँहरू यति दक्ष हुनुहुन्छ, सल्लाहकारको आवश्यकता नै हुँदैन। र त्यो सल्लाहकारको स्थिति के हुन्छ, सबै सल्लाहकारहरूले अनुभूति गर्नुभएको होला विभिन्न राजनीतिक पार्टीमा रहनुभएका अथवा कार्यकारिणी क्षेत्रमा रहनुभएका, राज्यमा अथवा अन्य सङ्गठनमा पनि भएकाले सल्लाहकारको कति महत्त्व छ र रहन्छ भन्ने किसिमको सल्लाहकारहरूको रुवान धेरै मिडियाहरूले लेखिसकेका छन् र कति लिइन्छ। त्योभन्दा पनि माओवादी पार्टीमा रहेका कार्यकर्ताहरू अत्यन्तै जागरुक छन् र संवेदनशील छन् र यसको टुटफुट हुँदाखेरि वामपन्थी आन्दोलनले लामो कालसम्म के बिहोर्नु पर्यो भनेर सचेत पनि छन्। आवेगमा विवेकलाई चाहिँ बन्दगी राख्दैनन् भन्ने मलाई चाहिँ लाग्छ। कार्यकर्ताहरूको यस्तो किसिमको दबाव हुन्छ, त्यसले गर्दाखेरि नेतृत्वहरूले आफ्ना अहमहरू, तुष्टिहरू, अहङ्कारहरू, लालसा र कुण्ठाहरू, महत्वाकांक्षाहरूलाई पनि तिनीहरूले थाँती राख्न चाहिँ बाध्यता कार्यकर्ताहरूको बिचबाट हुन्छ, मलाई पनि लाग्दछ।
हस् पिटरजी। अमरजी, जुन हिसाबले माओवादीमा विभाजनको एउटा परिस्थिति छर्लङ्ग देखिने गरेर देखिएको छ पछिल्लो समय, एमालेमा पनि त्यस्तै देखिएको छ। तपाईँलाई माओवादी जसरी अब जोडिन्छ भन्नुभएको छ पिटरजीले, त्यस्तै गरी एमाले पनि जोडिन्छ भनेर एउटा त्यहाँभन्दा बाहिरको मान्छे भएर सोच्ने भने लाग्छ?
होइन, मलाई त्यस्तो लाग्छ। अब केही साथीहरूले पहिचानको कुरालाई उठाएर या जातीय प्रश्नलाई उठाइकन आफ्ना कुराहरू अगाडि राख्नु भएको छ। पार्टीले ठिक दृष्टिकोण यसमा लिएन, पार्टीकै कारण संविधान सभा विघटन हुने स्थितिमा पुग्यो भन्ने उहाँहरूको भनाइ छ। अब हिजो उहाँहरूले लिखित रूपमा पार्टी समक्ष आफ्ना धारणाहरू पनि पेश गर्नुभएको छ। पार्टीले त्यसलाई गम्भीरतापूर्वक लिएको छ र ती विषयहरूमाथि गम्भीरतापूर्वक छलफल भइरहेछ। साथीहरूले पनि हामी फुटेर गइहाल्छौँ भनिकन भनिराख्नु भएको छैन। उहाँहरूको भनाइ के छ भने हामीले जुन कुरा अगाडि राखेका छौँ ती कुराहरूको सम्बोधन भएन भने अल्गिनु पर्ने स्थिति पनि आउन सक्छ। उहाँहरूले भनेको कुरा जम्माजम्मी यति हो। त्यसैले चिज बहसको प्रक्रियामा छ, छलफलको प्रक्रियामा छ। छलफलका माध्यमबाट समान निष्कर्षमा पुग्न सकिने सम्भावना पनि जिउँदैछ, त्यसलाई इन्कार गर्न सकिन्न। त्यसैले अहिले नै यो फुटको दिशातिर उन्मुख छ भनिकन भन्न सकिन्न।
तर स्थायी समितिको बैठक बसिराखेको छ, उपाध्यक्ष अशोक राई त्यहाँ सहभागी हुनुभएको छैन। कम्युनिस्ट पार्टीमा बैठकमा सहभागी नहुनु अनुशासन आयोगको एउटा सदस्यको हिसाबले भन्दा त्यो अनुशासनको दायरामा कतिको पर्छ?
होइन, त्यो बैठकमा अनुपस्थित हुनु राम्रो कुरा होइन। बैठकमा अनुपस्थित हुनुपर्छ। कम्युनिस्ट पार्टीको साङ्गठनिक सिद्धान्तले के भन्छ भने तपाईँ बैठकमा जानुहोस् र आफ्ना मतभेदहरूलाई राख्नुहोस्, त्यस विषयमा छलफल गर्नुहोस्, बहुमतले गरेको निर्णयलाई मानिकन अगाडि बढ्नुहोस्, तर आफ्ना मतहरूलाई तपाईँ सुरक्षित राख्न सक्नुहुन्छ, त्यो पार्टीभित्र सुरक्षित हुन्छ र तपाईँ चलाउँदै अगाडि बढ्न पनि सक्नुहुन्छ। त्यसकारण उहाँहरू अहिले सेन्ट्रल कमिटीको बैठकदेखि स्थायी कमिटीको बैठकसम्ममा अनुपस्थित हुने जुन गरिराख्नु भएको छ त्यो ठिक गरिराख्नु भएको छैन। उहाँहरूले पार्टीका कमिटीका बैठकहरूमा उपस्थित भइकन आफ्ना कुराहरू राख्नुपर्छ, त्यसमा बहस गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भनिकन अनुशासन
तर बस्नु भएन, अब अनुशासनको कारवाही।
होइन, यो विषयमा हामी छलफल गरि नै रहेछौँ। यो विषयलाई कसरी लिने भनिकन सबै कुरोलाई एकदमै रिजिडली अनुशासनात्मक ढङ्गले मात्रै पनि सोच्न सकिन, त्यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ। पहिचानको प्रश्नलाई लिइकन अलिकति मतभिन्नताहरू अगाडि आए। पहिचानको प्रश्न पोलिटिकल प्रश्न हो, त्यो
तर तपाईँहरूले सुरुमा त राजनीतिक हिसाबले हल गर्न खोज्नु भएन, व्हिप जारी गर्नुभयो, निर्देश गर्नुभयो, सचेत गराउनु भयो, त्यहाँ राजनीतिक हिसाबले किन अग्रिम रूपमा तपाईँहरूले सोच्नु भएन?
होइन, त्यो पनि राजनीतिक प्रक्रिया थिएन। मैले तपाईँलाई अघि नै भने सङ्केत गरेको छ, जस्तो पार्टीको एउटा प्रणाली हुन्छ, त्यो प्रणालीभित्र त बसेर जानु पर्यो। तपाईँलाई मन परेन भने तपाईँले जति बेला मन लाग्यो त्यति बेला जे पायो त्यही गर्न पाउनु हुँदैन। छुट्टिने अधिकार तपाईँसँग रहन्छ। त्यो राइट तपाईँको जो जनवादी राइट हो, त्यो जनवादी राइट तपाईँसँग सुरक्षित छ। तर तपाईँ पार्टीभित्र हुनुहुन्छ भने पार्टीको सङ्गठनात्मक प्रक्रियालाई मान्नुपर्छ, त्यसअनुसार तपाईँ अगाडि बढ्नुपर्छ। जस्तो व्हिप लाग्ने सिस्टम पनि छ, त्यो सिस्टमै नभएको त होइन। एकदमै महत्त्वपूर्ण इस्युहरूमा पार्टीले व्हिपको कुरा गर्छ, त्यो व्हिपलाई मान्नुपर्ने पनि हुन्छ। अब त्यसैले मेरो विचारमा त्यो पनि पोलिटिकल क्वेसन नै हो, व्हिप पनि एकदमै नन पोलिटिकल क्वेसन होइन।
हस् पिटरजी, अब 3 बजे केही अब 1-1.5 घन्टामा माओवादीभित्र निर्णायक वार्ता पार्टीभित्रै हुने भनिएको छ। तपाईँ अध्यक्ष प्रचण्ड नजिकको मान्छे भनेर पनि चिनिनुहुन्छ बाहिर फेर, पछिल्लो जानकारी के छ?
अहिले तपाईँले अमरजीलाई राख्नुभएको प्रश्न एमालेहरू भित्रको प्रश्न कस्तो रह्यो भनेदेखि राजनीतिक र सैद्धान्तिक प्रश्नहरूको बीचमा रहेर डिबेट भयो। त्यो प्राविधिक पक्षहरू मात्रै थिएन। अहिले पछाडि संविधान सभाको विघटन पछाडि आइपुग्दाखेरि राजनीतिक र विषयले हल पाइसकेको छ र जो आशंका र भ्रम कमरेड अध्यक्षप्रति केही साथीहरूले राख्नु भएको थियो त्यो हल चाहिँ के भनेदेखि एक थान संविधान कहीँबाट आउँछ र 11th आवरमा गएर प्रचण्डले त्यसलाई चाहिँ सहमति जनाउँछन्, त्यसपछि हुन सक्छ भन्ने किसिमको उहाँहरूको आरोप थियो। समाजका टसलहरू, वर्गबीचका टसलहरू संविधान सभाका हलमा गएका थिए। त्यसलाई चाहिँ आत्मसमर्पण गर्छ प्रचण्डले भन्ने किसिमको एउटा वहिम थियो, एउटा आशंका थियो, एउटा भ्रम थियो, एउटा म चाहिँ भ्रम फैजाउने प्रयत्न भएको थियो। त्यो टेक्निकल प्रश्नहरू थिए, त्यो चिजहरू हुन सक्दैन थिए। साँच्चै नै शासकीय स्वरूपहरू देशको परिवर्तनको सिधै तरिकाले एजेन्डा ल्याएर एजेन्डाका आधारमा देशलाई हाँक्ने किसिमको मान्छेले सामान्य कुरा छोड्दैखेरि आशंकाहरू आएका थिए, त्यो प्राविधिक पक्षहरू थिए। ती प्राविधिक पक्षहरूलाई चाहिँ जो अन्तिम समयमा जेठ 14 गतेको लिएको स्टेपले जाँदाखेरि ती भ्रम र आशंकाहरू टरेका छन् र अब त्यो सैद्धान्तिक प्रश्नहरू रहेको छैन। त्यसो हुँदाखेरि अब यहाँ समस्या कहाँ पैदा भएको छ भनेदेखि प्राविधिकहरूको विषय समस्या छ, आशंकाहरू छन्, भ्रमहरू छन्। भ्रम र आशंकाहरू सहकार्यताले गएर तोड्न सकिन्छ। अविश्वासहरू छन् बीचमा। एउटा युद्ध हाँकेर आएको पार्टी साँच्चै नै एउटा मनोयुद्धको घेरामा पर्दाखेरि ऊ आफ्नै किसिमका सीमा र समस्याहरूका बीचमा थिए। त्यसो हुँदाखेरि आशंका सहयोद्धाहरूका बीचमा रहे। त्यो बीचमा राजनीतिक तीव्रताका साथ, यति तीव्रताका साथमा बढ्यो नेपालको राजनीति। त्यसमा कमरेड प्रचण्डले होइन निश्चित कुरा गाँच थियो।
त्यसले माओवादीलाई पनि गाँज्यो।
समाजमा भइरहेका घटनाहरू, राजनैतिक चर्चा परिचर्चाहरू, अभ्यासहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमले कुनै एउटा राजनैतिक पार्टी अछुतो हुन्छ भन्ने त छँदै थिएन, त्यसमा पर्यो नै। तर त्यसमा राजनीतिक तीव्र गतिमा जुन बढिरहेको थियो त्यसलाई राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिलाई सम्बोधन गर्नेको बेलामा कमरेड प्रचण्डले आन्तरिक पार्टीको प्राविधिक समस्यालाई हेर्नलाई त्यति भ्याउनु भएन। त्यसको परिणाम चाहिँ के छ भने आशंका र भ्रमहरू पैदा हुँदै गए। कतिपयका कुण्ठा थिए होलान्, कतिपयका लालसा थिए होलान्, ती सबै किसिमका चिजहरू थेङ्ग्रिए पनि। अर्को कुरा म तपाईँलाई एकछिन अर्को पनि टाइम लिन चाहन्छु।
भनेपछि अध्यक्ष भनेको पानी माथिको ओभान हो।
होइन पक्नु होइन होइन होइन, तपाईँले भन्न चाहनुभएको कसो भने एउटै नेतृत्व 20औं वर्षसम्म रहँदाखेरि त्यहाँ दण्ड र पुरस्कारका धेरै कुराहरू हुन्छन्, ती एक ठाउँमा थेङ्ग्रिएर एउटा तयार हुन्छ। उहाँले कतिपय विषयमा मैले त भने उहाँहरूका पनि समस्या रहे, त्यो समस्या आएको चिजलाई ठुलो समस्यालाई हेर्दाखेरि आन्तरिक समस्याले त अझ यो सानो समस्या हो भनेर उहाँबाट उदासीनता भयो। त्यो उदासीनता उहाँका समस्याहरू हुन्। कतिपय चिजहरू जुन अपेक्षा गरिएको चिज थियो त्यो अपेक्षा पुरा नभएको पनि चिज छ।
अर्को कुरा, क्रान्तिकारी पार्टीबाट आएको धेरै ठुलो कार्यकर्ता र जनताले के भनेदेखि आन्दोलन र परिवर्तनलाई कविताका रूपमा देखेका हुन्छन्। कवि अमर गिरी हुनुहुन्छ यहाँ, जिन्दगी कविता होइन रहेछ। कविताका जस्ता तरिकाका सुन्दर भाषाहरू यदि साँच्ची नै व्यक्तिगत जीवनमा आउने हो भने कविलाई पनि मुस्किल पर्दो होला त्यो सुन्दर जीवन लिन। जिन्दगी त के भने घात प्रतिघात, अगाडि ठोक ठाक, अगाडि सङ्घर्षका चिजहरू रहेछन् होइन?
त्यतातिर व्याख्या गऱ्यो भने लामो बहस होला, एकदम सटिक रूपमा भन्दा।
हो त, त्यही नै भ्रम चाहिँ अब जस्तो कि सैद्धान्तिक विवादहरू नभएको अवस्थामा प्राविधिक कुराहरू भने प्राविधिक कुरा हल हुन सक्छन्। माओवादीको यो जेठ 14 गतेसम्म आउँदा सैद्धान्तिक रूपमा विकास भइरहेका चिजलाई हजुर हजुर
अब एकैछिन पिटरजी, मैले तपाईँलाई रोकेँ। तपाईँहरूको जुन सेना थियो त्यसलाई बुझाइयो, वैद्यको भाषा बोल्दैछु म, त्यो गल्ती थियो, त्यो सम्झौता थियो, आत्मसमर्पण थियो, अध्यक्षले त्यसलाई स्वीकार्नुहुन्छ? त्यो सैद्धान्तिक प्रश्न हो।
त्यो चिज नेपाली सेनालाई माओवादी र समग्र देशको सेनाको रूपमा उसलाई सम्मान गरेर उसँग चाहिँ हातेमालो गरेर नयाँ तरिकाले ल्याउने नेपाली सेनालाई अविश्वास गर्ने आधार के परिवर्तनको विषयमा हामीले राख्न सक्छौँ? हिजोको अवस्थाको बेलामा शाही सेना थियो जसले कि दरबारको यो अब सलामी मलामी र गुलामीको अवस्थामा रहेको सेना गणतन्त्र नेपालको संविधानको रक्षा र नेपालको सार्वभौमिक सत्तालाई रक्षा गर्ने नेपाली सेना उसले कल्चरली तरिकाले पनि आफूलाई फेर्नको लागि ऊ तयार भएको र स्वाभिमानको सेनामा फेर्नलाई राष्ट्रिय सेना रूपमा आएको हुँदाखेरि हिजोका युद्धरत दुई पक्षका बीचमा आएको चिज
ए भनेपछि गणतन्त्र आइसकेपछि प्रधान सेनापति कटुवाले जे गर्नुभयो त्यो पनि तपाईँहरूलाई स्वीकारे, अब पछिल्लो यताउता दायाँ बायाँ होला पछि त्यो पनि स्वीकारे हुने स्थिति बन्या।
होइन। कटवालजीका आफ्नै सीमा समस्याले गर्दाखेरि उहाँ एउटा ड्रेसधारी नभइकन नेताको रूपमा उहाँ फेरिन चाहनुभयो, जसको परिणाम नेपालले यस्तो दुर्घटना बिहोर्नु पर्यो। यो कटवाल एउटा प्रकरण र एउटा व्यक्ति मात्रै हुनु हुँदैन थियो, उहाँका बीचमा प्रवृत्तिहरूका हाबी थिए। अब नेपाली सेनाले हार्दिक रूपमा गणतन्त्रको संविधानको रक्षा गर्छु र संविधानको मातहतमा रहन्छु भन्दाखेरि अझ पनि आशंका राखेर माओवादीले नेपाली सेनालाई टाढा राख्ने भन्ने किसिमका दृष्टिकोण हुन्। बदलिँदो परिस्थिति मात्रै होइन, देशको सार्वभौमिकता र नयाँ सन्दर्भलाई बुझ्न नसक्नु पनि हो।
हस् हस् पिटरजी। अमर गिरी सर, अब हामीले नेपालको राजनीति हेऱ्यौँ भने अलिकति ठुलो भयो कि कम्युनिस्ट पार्टी फुटिहाल्ने, कुनै बेला एमालेको जगजगी थियो फुट्यो, अहिले माओवादीको जगजगी छ त्यस्तै फुट्ने हो कि भन्ने आशंका छ। भनेपछि समग्र कम्युनिस्ट आन्दोलनलाई निहाल्ने हो भने यो नियति हो अथवा यो के कारणले गर्दा विग्रह आउँछ?
नियति शब्दको प्रयोग त नगरौँ भन्छु मैले, त्यो ठिक नहोला। नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्दाखेरि निसन्देह यो दुखद पक्षको रूपमा अगाडि आउँछ। नेपाली कम्युनिस्ट आन्दोलन मेरो आफ्नो बुझाइमा भन्नुभयो भने डरलाग्दो विभाजनको स्थितिबाट अगाडि गुज्रिएको छ। अब साँच्चीकै गम्भीर सैद्धान्तिक मतभेदहरू हुँदाखेरि पार्टी विभाजित हुनु भनेको स्वाभाविक लाग्छ मलाई। गम्भीर सैद्धान्तिक मतभेद भइसकेपछि विभाजित भइकन अगाडि बढ्दाखेरि ठिक हुन्छ, एउटा ठाउँमा बसिराख्नु हुँदैन। नेपालको कम्युनिस्ट आन्दोलनमा गम्भीर सैद्धान्तिक मतभेदका कारण पनि विभाजन आएको छ, तर बिना गम्भीर सैद्धान्तिक मतभेदका कारण पनि नेपालको कम्युनिस्ट आन्दोलनको विभाजन भएको छ। दुखद पक्ष हो यो। खास गरेर वैयक्तिक महत्वाकांक्षा का कारणले अनि अस्वस्थ प्रतिस्पर्धाका कारणले पार्टी जीवनलाई ठिक पद्धतिका आधारमा अगाडि बढाउन नसक्नुका कारणले पनि पार्टीहरू विभाजित भएका छन्। यसलाई समग्रमा राजनैतिक शब्दावलीमा भन्दाखेरि निम्न पुँजीवादी प्रवृत्ति भनिकन उल्लेख गर्न सकिन्छ। अर्थात् सिद्धान्त एकातिर सैद्धान्तिक गम्भीर मतभेदहरू छैनन्, तर निम्न पुँजीवादी प्रवृत्ति आन्दोलनभित्र जबरजस्त छ।
यहाँनिर गिरी सर, तपाईँले जुन हिसाबले भन्नुभयो जति बेला सैद्धान्तिक विमति हुन्छ गम्भीर रूपमा त्यति बेला पार्टी विभाजन त्यसलाई रोक्न सकिँदैन, त्यो अपरिहार्य पनि भन्छ। एमालेमा त अहिले सैद्धान्तिक रूपमा विमति देखियो नि पहिचानको विषयलाई लिएर।
पहिचान त एउटा विषय हो।
अहिले देखिएको पहिचान एउटा विषय हो। यो एउटा विषयले मात्रै सबै कुराको निर्धारण गर्न सक्दैन।
तर उहाँहरूले त यसैलाई मूल मान्नु भएको छ, मुटु नै यही हो भन्नुभएको छ।
यो उहाँहरूले कमजोरी गरिराख्नु भएको छ भनिकन त्यसै कारण हामीले भनिरहेछौँ पहिचानको प्रश्नलाई उहाँहरूले जसरी व्याख्या गरिराख्नु भएको छ त्यो व्याख्याले पार्टीको अवधारणासँग मेल खाँदैन। पार्टीको अवधारणासँग मात्रै होइन, उहाँहरूले पहिचानलाई जसरी प्रस्तुत गर्न कोसिस गरिराख्नु भएको छ त्यसले मार्क्सवादी सिद्धान्तसँग पनि मेल खाँदैन। मेरो व्याख्या त्यस्तो रहँदै आएको छ। र हजुर हजुर
अब गिरी सर एकैछिन, पिटर सर माओवादी निकट हुनुहुन्छ तर नेपाली कम्युनिस्ट आन्दोलनको अध्येता पनि हुनुहुन्छ, लामो समय त्यही पृष्ठभूमिमा रहनु भएको छ। त्यो हिसाबले हेर्दा एमाले भित्रको जुन विवाद छ त्यसलाई सैद्धान्तिक देख्नुहुन्छ अथवा प्राविधिक?
मैले अमरजीको पहिलो पक्षसँग म सहमत हुँदै जाँदा दोस्रो पक्षसँग म सहमत हुन सकिनँ। एमाले भित्रमा रहेको अहिलेको विवाद सैद्धान्तिक विषय हो र प्राविधिक विषय कम हो अहिले आएको विषय भनेदेखि माओवादी भित्रको विवाद भनेको विशुद्ध प्राविधिक विषय मात्रै हो। तपाईँका दुईटा कुरासँग विमति राख्ने अनुमति चाहन्छु, जगजगी र नियति, योसँग यो चिजहरू रहेन। दोस्रो पक्ष उहाँले भन्नुभएको विषय सहमति, उहाँसँग जनाउने सहमति के भनेदेखि एउटा कम्युनिस्ट पार्टीहरू बिचमा आउने किसिमको विभाजनमा ज्यादा निम्न पुँजीवादी महत्त्वाकांक्षा हुन्छ र फुट्न पनि पर्छ, जुट्नु पनि पर्छ। फुट्नको लागि लजिक चाहिन्छ, जुट्नको लागि पनि लजिक चाहिन्छ। र अहिले फुट्नेका जो खुट्टा उचाल्ने केही मान्छेहरू हुन्छन्, बाक्लो दाल खाने रमाउने मान्छेहरू हुन्छन्, उहाँहरूमा माओवादीभित्रमा चाहिँ त्यो उहाँहरूको निम्न पुँजीवादी अधैर्यता देख्दछु। र तपाईँको मूल प्रश्नलाई जाँदाखेरि नेपालको राजनीतिमा हेर्दाखेरि पहिचानको सङ्घर्ष वर्ग सङ्घर्षभन्दा छुट्टै राख्न सक्ने किसिमका चिजहरूभित्रमा पर्दैनन्। त्यसो हुँदाखेरि यो गम्भीर सैद्धान्तिक प्रश्न पनि हो। सञ्चित र वञ्चितहरूको बिचको एउटा अब टसल पनि हो, त्यस सङ्घर्ष हो।
सङ्घर्ष हो।
र यसलाई हामीहरूले मार्क्सवादीहरूले लामो कालसम्म सांस्कृतिक विषय र पहिचानको विषयलाई अलगहरू छोडिदिँदाखेरि पहिचानको विषयलाई चाहिँ साम्राज्यवादीहरूले अगाडि उठाएर जातीय सङ्घर्षमा फेरे। त्यसलाई वर्ग सङ्घर्षको नेतृत्वमा पहिचानको सङ्घर्षलाई पनि मुद्दालाई पनि महत्त्वपूर्ण तरिकाले एड्रेस नगरिँदाखेरि कतिपय ठाउँमा क्रान्ति सफल हुने र परिवर्तन सफल हुने बेलामा पनि त्यसलाई विरोधीहरूले लिए। हजुर,
संक्षिप्तमा भन्दा वर्ग सङ्घर्ष मात्रै होइन कि पहिचानका विषयवस्तु पनि सँगसँगै लिएर जानुपर्छ, यो सैद्धान्तिक विषय हो।
सँगसँगै त उसको हजुर वर्ग सङ्घर्षले नेतृत्व गरेर लिएर जानु।
अमर सर, उहाँले जुन भनिराख्नुहुन्छ तपाईँको कुराको खण्डन भयो।
होइन, मैले यो सैद्धान्तिक प्रश्न होइन भनेकै छैन। तपाईँले जसरी प्रश्न गर्नुभयो मेरो जवाफ के हो भने पहिचानको प्रश्न मात्रै सबै सैद्धान्तिक प्रश्नको आधारभूमि होइन भन्ने मात्रै हो। यो एउटा सैद्धान्तिक प्रश्न हो। एमाले भित्र अहिले पहिचानको प्रश्नलाई कसरी हेर्ने भन्ने बहस आरम्भ भएको छ। अशोक राई लगायतका साथीहरूले यसलाई एक ढङ्गले अगाडि ल्याइराख्नु भएको छ। पार्टीले अगाडि राखेका धारणाहरू स्पष्ट छँदैछन्। पिटरजीले भने जस्तै पहिचानको प्रश्न वर्ग सङ्घर्षसँग जोडिएको प्रश्न नै हो। वर्ग सङ्घर्षभन्दा अलग राखिकन मार्क्सवादीहरूले पहिचानको प्रश्नको व्याख्या गर्न सक्दैनन्, गर्नु पनि हुँदैन, त्यो गलत हुन्छ। हाम्रो नेपालमा चलिरहेको पहिचानको राजनीतिमा देखिएको समस्या के होला? नेपालको राजनीति, नेपालमा चलेको पहिचानको राजनीतिमा देखिँदै गरेको एउटा गम्भीर समस्या वर्ग सङ्घर्षसँग यसलाई विच्छेद गरिकन हेर्नु हो।
हो, यहाँनिर मैले आज अशोक राईले एउटा लेख लेख्नु भएको छ, त्यसमा पहिचान र वर्ग सङ्घर्षलाई अलग थलग गरियो र एमाले गल्ती गर्यो भनेर उहाँले भन्नुभएको छ।
त्यो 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 भइरहेछ। हजुर, होइन, एमाले पहिचानलाई वर्ग सङ्घर्षसँग अलग गरेको छैन। प्रश्नको चुरो कहाँ छ भने एमाले पहिचान केही होइन भनेकै छैन, पहिचान एक महत्त्वपूर्ण मुद्दा हो भनेकै छ। उसले आफ्ना डकुमेन्टमा, आफ्नो मार्क्सवादी लेखनमा, विश्लेषणमा, सबै सन्दर्भमा त्यसलाई होइन, तपाईँको उसले स्पष्ट रूपमा पहिचानको मुद्दा भनेको वर्ग सङ्घर्षसँग जोडिएको मुद्दा हो भनिकन भनेकै छ।
विश्लेषणमा गर्यो, व्यवहारमा गरेन।
अब यहाँ प्रश्नको चुरो कहाँ छ भने एकल पहिचानको कुरामा अहिलेको पहिचानको जो डिस्कोर्स छ, यो डिस्कोर्सभित्र तपाईँले हेर्नुभयो भने एउटै चिज मेजर छ पहिचानको डिस्कोर्समा, त्यो भनेको एकल पहिचान हो। हामीले गम्भीरतापूर्वक विश्लेषण गर्दै जाउँ, अरू त मैले आएको देख्दैन, अरू मैले आइराखेको देख्दैन।
यति मात्रै होइन, एकल पहिचानको डिस्कोर्स जसरी अगाडि बढिरहेछ यसले वर्गीय मुद्दालाई ओझेलमा पारिरहेछ, छायामा पारिरहेछ।
त्यसको उत्तर म पिटरजीसँग लिने प्रयास गर्छु। अब तपाईँलाई मैले एउटा सँगसँगै जोडेँ, तपाईँ राजनीतिक विश्लेषक, राजनीतिक अध्येता, कम्युनिस्ट आन्दोलनसँग लामो समयसँग जोडिएको हिसाबले हेर्दा माओवादीभित्रको जो अलिकति टाढा छ तपाईँभन्दा, त्यहाँभित्रको विवादलाई प्राविधिक देख्नुहुन्छ कि सैद्धान्तिक?
हजुर, होइन, मैले के भनौँ भने अब यसको लामो व्याख्या भन्दा पनि माओवादी भित्रको विवादले सिङ्गो नेपालको राजनीतिलाई प्रभावित गरिरहेछ। त्यसकारण माओवादीले चाँडै एउटा डिसाइड गर्नुपर्छ भन्ने मलाई लाग्छ। या त त्यो विभाजित हुनुपर्छ या त्यो एकताबद्ध भइकन अगाडि बढ्नुपर्छ। विभाजित हुँदाखेरि वैद्यजीहरू एउटा राजनीतिक शक्तिको रूपमा आउनुहुन्छ, त्यसको एक किसिमको अलग भूमिका नेपालको राजनीतिमा हुन्छ, अगाडि जान्छ। एकताबद्ध भएर आउँदाखेरि अहिलेको स्थितिले नेपालको नेसनल पोलिटिक्सलाई जुन प्रभावित
त्यो त धेरैले चाहेको अथवा नचाहेको विषयवस्तु पर्ला, तर तपाईँको नजरले हेर्दा त्यो सैद्धान्तिक हो अथवा पिटरजीले भने जस्तो त्यो प्राविधिक मात्रै हो अथवा ठाउँ खाली हुँदा खाना पाउला भन्ने आश मात्रै हो त्यहाँ?
हैन, मैले माओवादीभित्र अहिले जो विवाद चलिरहेछ यो विवादलाई हेर्दाखेरि यसका राजनैतिक आयामहरू छन् भन्ने मलाई लाग्छ। निसन्देह यसका राजनीतिक आयामहरू छन्, कैयौँ गम्भीर विषयहरू उठेका छन् माओवादी पार्टीभित्र, तर ती यस्ता विषयहरू छैनन् जसलाई समाधान गरेर अगाडि बढ्न सकिन्न। मलाई त्यस्तो लाग्दैन ती विषयहरूलाई।
तपाईँले भने जस्तो सुरुको खण्डमा भन्नुभएको थियो कहिलेकाहीँ विभाजन अपरिहार्य हुन्छ जसलाई रोक्न सकिँदैन।
हजुर हजुर हजुर,
माओवादीभित्रको विभाजनको स्थिति अपरिहार्यमा पुगेको छैन तपाईँले भन्नु खोज्नुभयो।
होइन, मैले सारमा त्यस्तो देख्दैन। माओवादीभित्रको जो विभाजन छ त्यो विभाजन हुनै पर्ने अवस्थामा पुगेको हो जस्तो मलाई लाग्दैन। शीर्षस्थ नेतृत्व बसिकन राम्रो संवाद गरिकन जाँदाखेरि, समझदारी कायम गरिकन अगाडि बढ्दाखेरि जो समस्याहरू पार्टीभित्र देखिएका छन्, जो विशुद्ध प्राविधिक मात्रै छैनन्, राजनैतिक पनि छन्, वैचारिक पनि छन्, ती समस्याहरूलाई हल गरेर जान सकिन्छ। दुनियाँको कम्युनिस्ट पार्टीको आन्दोलनको इतिहासलाई हेर्दाखेरि गम्भीर राजनैतिक डिबेटका बीचबाट गुज्रिएका र फुट्छन् फुट्छन् भन्ने लागिरहेको, अब आन्दोलन ध्वस्त हुन्छ कि भन्ने अनुभूति गरिरहेको अवस्थामा पनि ती विवादहरूलाई रचनात्मक बहसका माध्यमबाट समाधान गरिकन पार्टीलाई एक ढिक्का बनाएर लगेको इतिहास छ।
हस् पिटरजी, तपाईँलाई एउटा उहाँले प्रश्न गर्नुभएको थियो कुराकानीकै क्रममा कि एकल जातीय पहिचानको कुराले त वर्गीय सङ्घर्षलाई अझ बढी कमजोर बनाउँछ।
हजुर,
त्यसलाई कसरी नेतृत्व कसका हातमा छ? प्रश्न के हुन्छ भनेदेखि त्यहाँ प्रश्न उठ्छ, वर्गलाई प्रधानता दिने शक्तिहरूका बीचमा वाम शक्तिहरूको नेतृत्वमा यदि पहिचानका सङ्घर्षहरू भयो भनेदेखि यसले के गर्छ भनेदेखि समाजको सम्मानको राजनीति सबैलाई पुर्याउँछ। एकले सम्मान गरेर सम्मान लिनुपर्छ भन्ने किसिमको चिजहरू हुन्छ। हाम्रोमा लामो दिनदेखिको अभ्यास के भनेदेखि एउटा राजकीय सोच हामीहरूमा विकास भएको छ। यदि पहिचानको सङ्घर्ष कसैले गर्यो भने यो त तोडफोड गर्ने र यो टुक्र्याउने अभियान हो भन्ने किसिमको छ। हामी लामो दिनदेखि एउटै चिज सोच्दै सोच्दै गयौँ भने नयाँ चिज सोच्नुपर्छ भन्ने कुरा मात्रै होइन कि सोच्ने सोच पनि निर्माण गर्न सक्दैनौँ।
तर पहिचानको आन्दोलन त तपाईँले भने जस्तै तोडफोडमा सीमित भयो नि, जस्तो तपाईँ थारुवान, तपाईँको पार्टीले विभाजन गरेको आकार अनुसार थारुवानमा रहनुहुन्छ, थारुवान शान्त थियो, थारू र पहाडीका बिचमा लडाइँ भयो।
होइन, त्यहाँ प्रश्न के थियो भने हो यही बेलामा पहिचानको सङ्घर्षलाई साम्राज्यवादीहरूले र प्रतिक्रियावादीहरूले केही चाहिँ शब्द मार्क्सवादी शब्द लिनुपर्ने हुन्छ, त्यो उनीहरूले के भने जातीय सङ्घर्षमा फेर्न चाहे। त्यस बेला कम्युनिस्टहरूको वामपन्थीहरूको चाहिँ भूमिका के छ भने त्यसलाई जातीय सङ्घर्षलाई वर्ग सङ्घर्षसँग जोड्नुपर्ने अवस्था हुन्छ। यहीँ विषय कलामय राजनीति पुर्याउनु पर्ने वामपन्थीहरूले पुर्याउनु पर्ने हरेक जातीय सङ्घर्षलाई साम्राज्यवादीहरूले आफ्ना विभिन्न एजेन्सीको माध्यमबाट जातीय दङ्गामा फेर्न चाहन्छन् र अनि सामन्तवाद र चाहिँ हिजोका शक्तिहरूले चाहिँ आफ्नो राजनीतिक शक्ति चाहिँ आरक्षण गर्ने विषयलाई सोच्न सक्छन्। अनि त्यसै बेलामा हजुर हजुर हजुर
पिटर सर, यहीँ मैले एउटा जोडेँ, तपाईँको भाषालाई मान्ने हो भने साम्राज्यवादीहरूले त्यसलाई अर्को रूपमा ढाल्न खोज्छन्, तपाईँहरू क्रान्तिकारी अराजकतामा ढाल्न खोज्नुहुन्छ त्यो सङ्घर्षलाई, ताकि सत्ता कब्जा गर्न सकियोस्।
हो हो होइन होइन होइन, यो एउटा शब्ददेखि नेपालको बुद्धिजीवीहरूदेखि लिएर गएर नेपालको आग्रही राजनीति गर्नेहरू कब्जा भन्ने शब्द चाहिँ कहाँबाट लिएर आएको छन् मैले बुझ्न सक्दिनँ। राजनीतिक कब्जा गर्नेहरूले नै कब्जा गरिरहेका लामो वर्षदेखि कब्जा गरिरहेकाहरूले अर्काका हातमा सत्ता चाहिँ हस्तान्तरण हुन्छ भनेपछि उनीहरू यति आतङ्कित छन्, यति आतङ्कित छन्, नयाँ आतङ्क सिर्जना गरेर आफ्नो चाहिँ हैकम उनीहरूले चलाउन चाहिरहेका छन्।
अब अस्ति तपाईँको अध्यक्षले 500 वर्ष खाइदिन्छौँ भनेपछि आतङ्कित नहुने कुरा भयो।
होइन होइन होइन, यदि गतिशील राजनीतिलाई अगाडि ल्याउने हो भनेदेखि त्यहाँभन्दा अझ गतिशील, अझ प्रगतिशील राजनीति लिएर आउने बित्तिकै त उहाँको नि 5 वर्षमा उहाँसँग डराउनु पर्ने स्थिति छैन। यदि गतिशीलता ल्याउन सक्ने, देशकै हितको लागि लिएर जान सक्ने, युगलाई सम्बोधन गर्न सक्ने नारा र कार्यक्रम लिएर गयो भने एउटा मान्छेको जीवन म्याक्सिमम 100 वर्ष होला, 500 वर्ष होइन कि 1000 वर्षको पनि लिएर जान सक्छ भने किन आतङ्कित हुने? तपाईँ त्यहाँभन्दा गतिशीलता कार्यक्रम ल्याउनुहोस् त, तपाईँ होचो बन्नै पर्दैन, तपाईँ अर्कालाई होचो बनाउनै पर्दैन, तपाईँ आफै अग्लो बन्नुहोस् त, ऊ स्वतः तरिकाले हुन्छ।
हस् पिटरजी, अब अमर सर, हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ। अहिले जुन हिसाबले हेऱ्यौँ भने समग्र कम्युनिस्ट आन्दोलनलाई हेऱ्यौँ भने यो कहाँ बिन्दुमा आइपुगेको छ संक्षिप्तमा, यद्यपि यो लामो सैद्धान्तिक बहस होला।
कम्युनिस्ट आन्दोलन नेपालमा अहिले प्रभावकारी रूपमा उपस्थित भएको बेला हो, तर यो सङ्कटहरूका बीचबाट, समस्याहरूका बीचबाट पनि गुज्रिरहेछ। नेपाली कम्युनिस्ट आन्दोलनमा देखा पर्दै गरेका गम्भीर समस्याहरूको बारेमा यदि गम्भीरतापूर्वक नसोच्ने हो भने नेपालमा कम्युनिस्ट आन्दोलन डिफ्युज हुने स्थितिमा पनि पुग्न सक्छ भन्ने मलाई लाग्छ।
धराशयी हुने।
एकदमै हुन सक्छ भन्ने, त्यो हुन सक्ने स्थितिमा पनि नेपालको कम्युनिस्ट आन्दोलन पुग्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलनले यो फेजमा गम्भीरतापूर्वक आफ्नो सिंहावलोकन गर्न जरुरी छ। कहाँ कहाँ इतिहासमा त्रुटि भए या हिजो हामीले कहाँ कहाँ त्रुटि गरेका छौँ, ती त्रुटिहरूबाट हामीले सिक्नुपर्ने कुराहरू के हुन् र हामी अघिल्तिर कसरी बढ्नुपर्ने हो। यदि यी विषयहरूमा हामी गम्भीर हुन सकेनौँ, ठिक ढङ्गले अगाडि बढ्न सकेनौँ भने हामीले चाहेर पनि नेपाली कम्युनिस्ट आन्दोलन धराशायी हुने स्थितिबाट रोक्न सक्दैनौँ। मलाई चाहिँ त्यस्तो अनुभूति हुन्छ।
पिटरजी, 5 वर्ष पुग नपुग हुँदाखेरि तपाईँको पार्टीभित्र धेरैले विश्वास नगरेको अथवा धेरैले नठानेको किसिमको विग्रह देखियो। अरू पार्टीका नेता कार्यकर्ताले नलगाउने आरोप तपाईँकै पार्टीभित्रका नेता कार्यकर्ताले आफ्नै नेतालाई लगाए। यो हिसाबले हेर्दा माओवादी अहिले कुन स्थितिमा आइपुगेको भन्ने लाग्छ?
एउटा चौरामा आएको छ। जति लामो कालसम्म माओवादीले युद्धकालीन अभ्यास गर्यो त्यस बेलामा मलाई फर्केर हेर्दाखेरि के लाग्छ भने राजनैतिक संस्कृतिको विकास र जो सामाजिक संस्कृतिको विकासमा जति ध्यान दिनु पर्थ्यो युद्धको तीव्रताका साथमा दिन सकेन। सबैसँग जस्तो कि नेपाली समाजमा जस्तो तरिकाले महत्त्वाकांक्षाको जागृत गरायो र त्यसलाई सम्बोधन गर्नलाई ललकार्यो, त्यो चिज पार्टीभित्रमा पनि पर्यो, जसलाई कि जो सांस्कृतिक रूपान्तरण जब नभइरहेको अवस्थामा न्यून पुँजीवादी चरित्रहरू त निश्चित कुरा आउँदथ्यो, त्यो चिजहरू आए, सबै महत्त्वाकांक्षाहरू आए र सबैले पहिचानको खोजी, जस्तो समाजमा पहिचानको खोजी भयो भने पार्टीभित्र पनि पहिचानको खोजीले चाहिँ सबभन्दा समस्याहरू पैदा भयो र यो अहिले यो सङ्क्रमणकालको उत्कर्ष हो, त्यस्ता चिज आउँछन्।
हस्, हामीसँग समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि बोलाउनु भयो, आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो।
आदरणीय दर्शकवृन्द, हामी फोकस अफ the डेमा थियौँ र आजको फोकस अफ the डेमा दुई ठुला कम्युनिस्ट पार्टी एकीकृत नेकपा माओवादी र नेकपा एमालेको राजनीतिक विगत र वर्तमान र भविष्यका बारेमा हामीले कुराकानी गऱ्यौँ। दुईजना वाम विश्लेषकसँग आजको बसाइबाट बिदा पाउँ। नमस्ते।